नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। गम्भीर समस्या, कठिन परिस्थितिमा पनि एउटा विचित्र शक्ति र साहस पाउन सकिन्छ। जब केही र कोही हुँदैन त्यसबेला पनि आशालाई थामेर राख्न सकिन्छ। बुझ्नेलाई भारी, नबुझ्नेलाई हनुमन्ते पारी। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो खोल्नु भएको लागि म तपाईँप्रति कृतज्ञ छु। म विश्वस्त छु कि आजको यो 15 मिनटको समयले तपाईँको जीवनमा ठुलो आशिषको काम गर्नेछ। आउनु सदैव झैँ आज पनि एउटा मधुर सङ्गीतमय भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। म छु मैलो कटकटेको, सर्वाङ्ग मेरो धुनुहोस्। म छु मैलो कटकटेको, सर्वाङ्ग मेरो धुनुहोस्। तपाईँको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्। तपाईँको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस्। पवित्र आत्मा पल पलमा मलाई नम्र तुल्याउनुहोस्। कदम
कलाकारहरूमा विशेष किसिमको सिप हुन्छ। कतिले तालिमद्वारा त्यो सिप प्राप्त गर्छन्, अरूले हेरेर देखेर ती सिक्छन्। कसै कसैको सम्पूर्ण परिवार नै कुनै कलाकृति बनाउने व्यवसायमा लागेको हुन्छ। काठको धातुको कलाकृतिहरू तयार गर्नेहरू हुन्छन्। त्यस्तै कुमालेहरू पनि कलाकृति तयार गर्ने कलाकारहरू हुन्। माटोको भाँडा बर्तनहरू तयार गर्छन् उनीहरू। माटो, पानी चक्का र हातका कलाहरूद्वारा बर्तनहरू, सजावटका सामानहरू तयार पार्छन्। सायद तपाईँले माटोका बर्तनहरू बनाएको अवश्य देख्नु भएको छ होला। कुमालेले पहिले माटो थुपार्छ, जुनसुकै माटो होइन, तर कुमालोले ल्याएको राम्रो माटोलाई बेसरी मुछेर प्रयोग हुन सक्ने बनाउँछ। चक्कामा मुछेको माटोको ढिको राख्छ, चक्का फन पनि घुमाउँछ। माटोलाई हातले चलाएर बिस्तारै बर्तन वा आफूले बनाउन चाहेको थोकको आकार निकाल्छ। तर त्यसरी बर्तन बनाउनु पनि सधैँ सजिलो हुँदैन। सधैँ एकपटकमा बर्तन तयार हुँदैन। कहिलेकाहीँ त बर्तन बनाउँदा बनाउँदै माटो फुट्छ वा बनिँदै गरेको आकार बिग्रन्छ। तर कुमालेले हरेस खाँदैन, त्यो फुटेको बिग्रेको माटोको डल्ला मिल्काउँदैन। उसले धैर्य गर्छ, उसले त्यो बिग्रेको माटोलाई फेरि मुछमाछ पार्छ अनि फेरि एउटा डल्लो बनाउँछ अनि त्यस डल्लोलाई चक्काको बीचमा राखेर चक्का घुमाउँछ अनि आफूले चाहेको थोकको आकार दिन थाल्छ अनि त्यो पहिलेको भन्दा अझै धेरै राम्रो बनेर आउँछ। परमेश्वरले हामीसँग पनि त्यस्तै गर्न सक्नुहुन्छ जस्तो कुमालोले माटोसँग गर्छ। परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँको विशेष उद्देश्यका निम्ति बनाउनु भयो, यस धरतीमा राख्नुभयो। यदि हामी उहाँका उद्देश्य अनुसारको भइरहेका छैनौँ भने उहाँले हामीलाई फेरि नयाँ गरी बनाउन सक्नुहुन्छ। परमेश्वरले बाइबल धर्मशास्त्रमा यसरी प्रश्न गर्नुभएको छ, कुमालेले गरे झैँ के म तिमीलाई गर्न सक्दिनँ र? यर्मिया 18:6। परमेश्वर अझ यसो भन्नुहुन्छ त्यहाँ अगाडि यर्मिया 18 अध्यायमा, कुमालेको हातमा माटो भए झैँ तिमी पनि मेरो हातमा छौ। यदि कुनै व्यक्तिको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेतावनी दिएको व्यक्तिले आफ्नो खराबीदेखि पछितो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदलनेछु। अनि यदि कुनै व्यक्तिको विषयमा म त्यसलाई बनाउनेछु र खडा गर्नेछु भने कुनै समयमा मैले घोषणा गरेको छु भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदलनेछु। र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराब गर्यो भने र मेरो आज्ञा पालन गरेन भने त्यसलाई असल गर्ने मेरो विचारमाथि फेरि म विचार गर्नेछु। यो हामी मानिसका निम्ति एउटा चेतावनी हो परमेश्वरबाट। तर यस वचनमा यो आशा पनि छ कि हामी कतै चुक्यौँ, असफल भयौँ, बरालियौँ भने पनि उहाँले हामीलाई फेरि सम्हाल्न सक्नुहुनेछ, फेरि हामीलाई सुधार गर्न सक्नुहुन्छ। कुमालेले बर्तन बनाउन प्रयोग गर्ने माटोलाई विचार गरौँ। त्यो माटोले कति हन्टर खानुपर्छ, खुट्टाले कुल्ची मिल्ची हुन्छ, साथ काठको हतौडा वा घनले पिटिन्छ, थेचारिन्छ। कुमालोले आफ्नो भए भरको बलले त्यो माटोलाई थिच्दछ, किच्दछ अनि त्यो बिस्तारै लिस्याइलो हुँदै जान्छ, कोमल हुँदै जान्छ, प्रयोग गर्ने लायकको हुन्छ। त्यति गरेपछि मात्र त्यो माटो एक विशेष उद्देश्यका निम्ति प्रयोग हुन सक्ने हुन्छ। परमेश्वरले हाम्रो जीवनसँग पनि कहिलेकाहीँ त्यसै गर्नुहुन्छ। उहाँले हामीलाई जाँच्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, तयार पार्नुहुन्छ। अनि परमेश्वरले जब यसो गर्नुहुन्छ तब त्यो समय हाम्रो निम्ति सजिलो र सुखद हुँदैन। कुमालेको हातमा परेको माटो यदि बोल्न सक्ने भए कति बिलौना गर्थ्यो होला, तर बोल्न सक्दैन। सायद कुमालेसँग झगडा गर्थ्यो होला। परमेश्वर हाम्रा कुमाले हुनुहुन्छ, उहाँले हामीलाई बनाउनुहुन्छ। हामी त बोल्न सक्छौँ, आफ्नो विचार व्यक्त गर्न सक्छौँ, अनि परमेश्वरले हामीलाई बनाउन थाल्नु हुँदा हामी के गर्छौँ? हामी उहाँसँग झगडा गर्छौँ, हामी प्रतिकार गर्छौँ अनि पाप गर्छौँ। हाम्रो कमजोर अवस्थामा परमेश्वरले हामीलाई बनाइरहनु भएको हुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। जीवनमा हामीले सङ्घर्ष गरिरहेको बेला हुनसक्छ परमेश्वरले हामीलाई बनाइरहनु भएको छ। यस्तो समयमा हाम्रो मनमा कस्ता विचारहरू खेलिरहेका हुन्छन्? सायद यही यस्तो सोचिरहेका हुन्छौँ, मैले आफ्नो कर्मको फल भोगिरहेको छु, मैले अरू के भन्ने र यदि म मेरा पापहरूको कारण रोगी भएँ भने के होला? म परमेश्वरसँग मलाई निको पारिदिनुहोस् भनी बिन्ती पनि गर्न सक्दिनँ, किनकि म जान्दछु मैले उहाँको विरुद्ध विद्रोह गरेको छु, मैले पतनको बाटो चुनेको छु, म नाश हुँदैछु, अब मसँग के नै पो बाँकी रहेको छ र? हामी मनमा यस्तो सोच्दछौँ, मैले आफ्नो जीवन बर्बाद गरेँ, अब म पहिलेको जस्तो हुन सक्दिनँ, अब त म परमेश्वरले चाहनु भएको जस्तो व्यक्ति हुन सक्दिनँ। पाप वा अधर्म गरेपछि मानिसको मनमा यस्तो विचार उत्पन्न हुन्छ नै। यो वास्तवमा विवेकले दोस्याएको हो। सबैभन्दा ठुलो र साँचो न्यायाधीश हाम्रो विवेक नै हो। मानव जातिका आदिम मातापिता आदम र हव्वाले पनि सायद पाप गरेपछि आफ्नो मनमा यस्तै विचार गरेका थिए। उनीहरूले परमेश्वरको आज्ञा तोडेर पाप गरे, पापी भए, परमेश्वरको पवित्र बगैँचामा बस्न अयोग्य भए। परमेश्वरले तिनीहरूलाई त्यस बगैँचाबाट बाहिर निकालिदिनु भयो। सायद तिनीहरूले सोचे अब सबै कुरा खत्तम भयो, अब कुनै आशा छैन। तिनीहरूकै गल्तीको परिणाम थियो यो। सिम्सोन नामको परमेश्वरको एकजन थिए। परमेश्वरले महान कार्यहरू गर्न तिनलाई बोलाउनु भएको थियो, तर माझमै पुगेर तिनका विचारहरू तोडिए, भङ्ग भए।
परमेश्वरले मनाइ गर्नुभएका कार्यहरू तिनले गरे अनि परमेश्वरले तिनलाई त्यागिदिनु भयो। तिनको अवस्था दयनीय भयो। त्यसबेला सायद तिनले सोचे, मेरो सबै कुरा खत्तम भयो, मेरो गल्तीको कारण यस्तो भयो। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, तर परमेश्वरले आदम हव्वालाई नाश पार्नु भएन, तिनीहरूलाई अर्कै तरिकाबाट आशीर्वाद दिनुभयो। सिम्सोनलाई फेरि एकचोटि खडा गर्नुभयो, शक्ति दिनुभयो। परमेश्वरले तपाईँ र मलाई पनि त्यसो गर्न सक्नुहुन्छ। हामीले गल्ती गरेका हौँला, पाप गरेका हौँला, तर पनि हाम्रो सबै कुरा खत्तम भएको छैन। हाम्रो निम्ति सबै ढोकाहरू बन्द भएका छैनन्। परमेश्वर हुनुहुन्छ जसले हामीलाई सहायता गर्नुहुन्छ। हामी मानिस हौँ, मानिसबाट भुल गल्ती हुन्छ, पाप हुन्छ, कुनै जानी जानी कुनै अन्जानमा। हामीले भुल गल्ती गर्दा दुष्ट शैतानले हाम्रो मनमा एउटा काम गर्छ, त्यसले हाम्रा साना साना गल्तीहरूलाई ठुलो बनाउँछ। हाम्रो सानो गल्तीलाई न्यु बनाएर हामीलाई चाहिँ निराशाको ठुलो खाडलमा पारिदिन्छ, झाकिदिन्छ। शैतानले दोष लगाउने काम गर्छ, तर बाइबलले भन्दछ भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ, त्यो तल फ्याँकिदिनेछ। प्रकाश 12 अध्यायको 10। तर हामी यस्तो भ्रमपूर्ण विचारमा अल्झिएर बस्नु हुँदैन। त्यस्ता विचारले हाम्रो धैर्य, साहस, हिम्मतलाई नष्ट पार्छ। बरु यस्तो बेला हामीले आफ्नो आँखा उठाएर उहाँलाई हेर्नुपर्छ, जहाँबाट हाम्रो सहायता आउँछ। हामीलाई बनाउनु हुने, हामीलाई फेरि बनाउन सक्नुहुने परमेश्वरलाई हामीले हेर्नुपर्छ। परमेश्वरले हामीलाई फेरि उठाउन सक्नुहुन्छ, फेरि खडा गर्न सक्नुहुन्छ, हामीलाई नयाँ जीवन दिनुहुन्छ, हामीलाई नयाँ आशा दिनुहुन्छ। हामीले परमेश्वरका भक्त पावलको वचनलाई पनि याद राख्नुपर्छ, जसले भनेका छन् दोस्रो कोरिन्थी 4:18 हामी देखिने थोकलाई होइन तर नदेखिने थोकलाई हेर्छौँ, किनकि देखिने कुरा क्षणिक छन् तर नदेखिने कुरा चाहिँ अनन्तसम्म रहन्छन्। परमेश्वर चाहनुहुन्छ हामीले भुल पाप गऱ्यौँ भने पनि उहाँलाई हाम्रो जीवनमा काम गर्ने मौका दिउँ, पश्चातापद्वारा, आफ्नो भुल गल्ती स्वीकारद्वारा, ताकि उहाँले हाम्रो जीवनमा सुधारका कार्य थाल्न सकुन्। पापको मूल्य त चुकाउनै पर्छ, तापनि हामी लड्यौँ, पतन भयौँ भने परमेश्वरले हामीलाई नाश पार्नुहुन्न, तर हामीलाई फेरि खडा हुने मौका दिनुहुन्छ। हाम्रो पश्चातापद्वारा, हाम्रो पापको निम्ति हाम्रो दुःखद्वारा, हाम्रो पश्चातापद्वारा परमेश्वरले एउटा नयाँ आशामा तपाईँ र मलाई डोर्याउनुहुन्छ। हेर्नुहोस् त, तपाईँको जीवनको निम्ति एउटा आशा छ, एउटा सुन्दर भविष्य तपाईँको निम्ति पर्खिरहेको छ। तपाईँ लडिराख्नु भएको छ, उठ्नुहोस्, परमेश्वरको हात समात्नुहोस्। यो जीवन तपाईँको हो, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।